विश्वविद्यालय भनेको के हो, आफैमा विश्व हो क्या त्यो। एउटा विश्व अर्कोसँग मेल खानुपर्छ भने जरुरी छैन। आफ्नो मार्केटमा आफू जानु पर्यो, जसलाई पायो त्यसलाई भर्ना लिने पनि संसारमा त अहिले त्यस्तो ब्यारियर प्रायः छैन कि। अहिले विश्वविद्यालयहरूले आफ्नो मार्केटमा आफै जाने हो, एउटै हुनुपर्छ भन्ने पक्षमा म होइन। तर के भने जे काम गर्छ संसारमा उत्कृष्ट हुनु पर्यो, त्यति मात्र हो। मतलब एउटै हुनुपर्छ भन्ने यो अहिलेको संसारमा त्यो छैन। इभन इन्जिनियरिङ पनि अहिले इन्जिनियरिङ भन्दा पनि स्पेसलाइज्ड भन्दा पनि मल्टिडिसिप्लिनरी
भनेको काउन्सिलले त्यस्तो कुनै बेसिक मापदण्ड निर्धारण गरेको छैन।
निर्वाचन एउटै इन्ट्रान्स हुनुपर्छ भन्ने मापदण्ड हामी निर्णय गरेका छैनौँ। तर के भने जे गर्छौ राम्रोसँग गर भन्ने एउटा पार्ट छ भनेपछि, तर एउटा मापदण्ड के छ भन्दाखेरि इन्जिनियरिङ पढ्नको लागि हामीले एटलिस्ट प्लस टूमा साइन्स पढेको हुनुपर्छ, 100 पूर्ण मार्क्स अथवा 200 पूर्ण मार्क्स त्यो छ।
जस्तै चिकित्सा शिक्षामा कमन इन्ट्रान्स इक्जाम हुन्छ।
यहाँ छैन, त्यो छैन। हाम्रो अहिले इन्जिनियरिङमा हामीले लागू गरेका छैनौँ। किन भनेपछि कमन इन्ट्रान्स म त के भन्छु भन्दाखेरि संस्थागत रूपमा भन्दा पनि व्यक्तिगत रूपमै मेरो के हो त चाहना भन्दाखेरि विश्वविद्यालयहरू कुन विद्यार्थी भर्ना गर्नुपर्छ भने they are free to choose के। किन प्लस टूमा आउने भनेको मतलब प्लस टूमा नराम्रो नम्बर ल्याए पनि त्यहाँ त राम्रो गर्न सक्छ नि त। प्लस टूमै कसैलाई ब्यान्ड गर्ने होइन नि त। जुम्लामा प्लस टू पढाए मान्छे छ भनेपछि यहाँ आएर त उसले त अपर्च्युनिटी पायो भने त्यही इन्जिनियरिङ शिक्षामा धेरै राम्रो गर्न सक्छ नि त। म्याथ नपढाए हुनसक्छ त्यहाँ थोरै,